काठमाडौँको कोलाहलबाट टाढा नुवाकोटको एउटा दुर्गम गाउँको पुछारमा एउटा पुरानो हवेली ठिङ्ग उभिएको थियो। यो हवेलीलाई गाउँलेहरू कालरात्रि निवास भन्थे। स्थानीय बुढापाकाहरूका अनुसार यो हवेली राणा शासनको अन्त्यतिर एउटा तान्त्रिक भारदारले बनाएका थिए। तर बिस्तारै त्यो परिवारका सदस्यहरू एक एक गर्दै रहस्यमय ढङ्गले हराउन वा मर्न थाले। अन्ततः यो हवेली पूर्ण रूपमा परित्याग गरियो। अहिले दशकौं बितिसक्दा पनि दिउँसै त्यहाँ जान गाउँलेहरू डराउँथे। मानिसहरू भन्थे, त्यहाँ एउटा यस्तो कोठा छ जसको ढोका कहिल्यै खोलिनु हुँदैन, किनकि त्यहाँको ऐनाले जीवित मान्छेको आत्मालाई भित्र तान्छ। यात्राको सुरुवात। समीर, जो पेसाले एक स्वतन्त्र पत्रकार र प्यारानर्मल इन्भेस्टिगेटर, अलौकिक घटनाको अनुसन्धानकर्ता थियो, उसलाई यस्ता रहस्यहरूमा निकै रुचि थियो। उसले आफ्ना दुई साथीहरू रोहन र नेहालाई यस अनुसन्धानमा सामेल गरायो। रोहन क्यामेरा र प्रविधिको शौखिन थियो भने नेहा ऐतिहासिक तथ्यहरूको खोजी गर्न सिपालु थिइन्। "समीर, हामी साँच्चै त्यहाँ जान लागेका हौँ त?" नेहाले गाडीको झ्यालबाट बाहिर हेर्दै सोधिन्। बाहिर अँध्यारो हुँदै थियो र गाडी कच्ची बाटोमा उछिट्टिँदै अघि बढिरहेको थियो। समीरले स्टियरिङ घुमाउँदै आत्मविश्वासका साथ भन्यो, "नेहा, तिमीलाई त थाहा छ नि, मलाई यस्ता अन्धविश्वासको पर्दाफास गर्न कति मनपर्छ। त्यो ऐनाको कथा केवल मान्छेलाई डराउन बनाइएको एउटा मिथक मात्र हो।" रोहनले पछाडिको सिटबाट आफ्नो महँगो क्यामेरा सफा गर्दै भन्यो, "तर समीर, यदि त्यहाँ साँच्चै केही छ भने नि? मैले सुनेको छु, त्यहाँको कालो कोठामा पुगेका कोही पनि आजसम्म सही अवस्थामा फर्किएका छैनन्।" समीर हल्का मुस्कुरायो, तर उसको मनमा पनि कता कता एउटा अनौठो कौतूहलता थियो। हवेलीमा प्रवेश। राति करिब 9 बजे उनीहरू त्यो हवेलीको गेट अगाडि पुगे। गेट खियाले खाएको थियो र छुने बित्तिकै च्वैया गर्दै खुल्यो। हवेलीको अगाडिको आँगन झारपातले भरिएको थियो। पुराना रुखहरूका हाँगाहरू कंकालका हातहरू झैँ आकाशतिर ठडिएका थिए। भित्र छिर्ने बित्तिकै एउटा चिसो हावाको झोक्काले उनीहरूलाई स्वागत गर्यो। नेहाले आफ्नो ज्याकेट अझै कसिन्। "यहाँ त निकै चिसो रहेछ," उनले भनिन्। रोहनले टर्च बालेर चारैतिर घुमायो। भित्ताहरूका प्लास्टर उप्किएका थिए र माकुराका जालाहरूले हरेक कुना छोपिएका थिए। हावा चल्दा पुराना झ्यालहरू ढ्याक ढ्याक बजिरहेका थिए। उनीहरू बिस्तारै भित्रपट्टि छिरे। भुइँमा बिछ्याइएको पुरानो कार्पेट धुलोले भरिएको थियो। बीचमा एउटा ठूलो बैठक कोठा थियो, जहाँ पुराना र टुटेका फर्निचरहरू थिए। भित्तामा झुन्डिएका पुराना तस्बिरहरूका आँखाहरू उनीहरूलाई नै पछ्याइरहेका जस्तो लाग्थ्यो। रहस्यमय आवाजहरू। जब उनीहरू दोस्रो तलामा जानका लागि काठको सिँढी चढ्न थाले, रोहनको क्यामेरा अचानक बन्द भयो। "के भयो रोहन?" समीरले सोध्यो। "थाहा छैन, ब्याट्री फुल थियो, तर अचानक जिरो देखाइरहेको छ," रोहन अल्मलियो। त्यही बेला माथिल्लो तलाबाट कसैले भारी वस्तु घिसारेको जस्तो आवाज आयो। घिस्स घिस्स। उनीहरू तीनैजना टक्क रोकिए। नेहाको मुटुको ढुकढुकी बढ्यो। "त्यो के थियो?" उनले मधुलो स्वरमा सोधिन्। समीरले टर्च माथितिर सोझ्याउँदै भन्यो, "सायद मुसा वा बिरालो होला। आऊ, डराउनु पर्दैन।" सिँढी चढ्दा काठको आवाज क्र्याक क्र्याक गर्दै पुरै हवेलीमा गुन्जन्थ्यो। माथिल्लो तलामा पुगेपछि एउटा लामो गल्ली देखियो। त्यो गल्लीको अन्त्यमा एउटा ढोका थियो, गाढा कालो रङको ढोका। अरू सबै ढोकाहरू खैरो वा उप्किएका थिए, तर त्यो कालो ढोका भने एकदमै नयाँ र टल्किने देखिन्थ्यो। कालो कोठाको फेदमा। "यही होला त्यो कालो कोठा," समीरले भन्यो। ढोकामा मोटो साङ्लो बाँधिएको थियो र त्यसमा एउटा ठूलो पुरानो ताल्चा झुन्डिएको थियो। समीरले आफ्नो खल्तीबाट एउटा लक पिकिङ टुल निकाल्यो। उसले ताल्चा खोल्न केही समय लगायो। कल्याक्क आवाजसँगै ताल्चा खुल्यो। नेहाले समीरको हात समातिन्। "समीर, नखोल, मेरो मनले राम्रो सङ्केत दिइरहेको छैन। हामी तलै बसौँ।" तर समीरले नेहाको कुरा सुनेन। उसले बिस्तारै ढोका धकेल्यो। ढोका खुल्ने बित्तिकै कोठाभित्रबाट एउटा यस्तो गन्ध आयो, जो पुरानो मासु कुहिएको र धूपको गन्ध मिसिएको जस्तो थियो। कोठाभित्र एकदमै अँध्यारो थियो। सामान्य टर्चको प्रकाशले पनि त्यहाँको अन्धकारलाई चिर्न सकिरहेको थिएन। ऐनाको दर्शन। कोठाको बीचमा एउटा ठूलो वस्तु मखमलको कालो कपडाले छोपिएको थियो। यो झण्डै 7 फिट अग्लो थियो। समीरले आँट गरेर त्यो कपडालाई ह्वात्त तान्यो। कपडा भुइँमा झर्यो र त्यसको मुनिबाट एउटा भव्य ऐना प्रकट भयो।
त्यो ऐनाको फ्रेममा अनौठा आकृतिहरू कुदिएका थिए। रुँदै गरेका मान्छेहरू, हाँस्दै गरेका कंकालहरू र केही यस्ता भाषाहरू जो उनीहरूले कहिल्यै देखेका थिएनन्। ऐनाको सिसा एकदमै सफा थियो, यति सफा कि त्यसमा आफ्नो अनुहार हेर्दा मान्छेलाई डर लाग्थ्यो। तर एउटा कुरा अनौठो थियो। टर्चको उज्यालो ऐनामा पर्दा त्यो परावर्तन भइरहेको थिएन, बरु ऐनाले त्यो उज्यालोलाई भित्र निलिरहेको जस्तो देखिन्थ्यो। "हेर त यो ऐना!" समीर मन्त्रमुग्ध भएर अगाडि बढ्यो। रोहनले क्यामेरा अन गर्न प्रयास गर्यो। यसपटक क्यामेरा खुल्यो, तर स्क्रिनमा सबै कुरा उल्टो र धमिलो देखाउन थाल्यो। "समीर, यो क्यामेरामा केही गडबड छ। तिम्रो अनुहार स्क्रिनमा देखिएको छैन," रोहन चिच्यायो। नेहा ऐनाभन्दा अलि टाढै थिइन्। उनले ऐनाको सतहमा केही हलिरहेको देखिन्। ऐनाभित्रको अन्धकारबाट बिस्तारै एउटा आकृति बाहिर निस्कन खोजेको जस्तो देखियो। समीर ऐनाको एकदमै नजिक पुग्यो। उसले आफ्नो हात ऐनाको सिसामा राख्यो। सिसा चिसो हुनुपर्नेमा तातो थियो, मानौ भित्र कोही जीवित प्राणी सास फेरिरहेको छ। "समीर, बाहिर निस्क त्यहाँबाट!" नेहाले जोडले कराइन्। तर समीरले सुन्दै सुनेनन्। उसको आँखा ऐनाको भित्र गडिएको थियो। ऐनाभित्र उसले आफ्नो प्रतिबिम्ब देखिरहेको थिएन। उसले त एउटा यस्तो दृश्य देखिरहेको थियो जहाँ ऊ आफै रगतले लथपथिएर एउटा खाडलमा सुतिरहेको छ। अचानक ऐनाभित्रको त्यो समीरले आँखा खोलेर बाहिरको समीरतिर हेरेर बीभत्स ढङ्गले मुस्कुरायो। त्यही बेला कोठाको ढोका आफै जोडले बन्द भयो। बाम! ती तीनैजना अन्धकारमा थुनिए। समीरको टर्च अचानक निभ्यो। कोठामा केवल ऐनाबाट एउटा मधुरो निलो प्रकाश निस्किरहेको थियो। नेहा र रोहनले ढोका खोल्न खोजे, तर ढोका जति बल गर्दा पनि खुलेन। "समीर, कहाँ छौ तिमी?" रोहनले अँध्यारोमा हात छाम्यो, तर समीरबाट कुनै जवाफ आएन। केही सेकेन्डपछि जब रोहनको टर्च फेरि बल्यो, उसले देख्यो कि समीर ऐनाको अगाडि ठिङ्ग उभिएको थियो, तर उसको हात ऐनाको सिसाको भित्र छिरिसकेको थियो। ऐनाको ठोस सिसा पानी जस्तै कमलो भएको थियो र त्यसले समीरलाई बिस्तारै भित्र तानिरहेको थियो। समीरको अनुहारमा कुनै डर थिएन, बरु एउटा अनौठो शून्यता थियो। उसको शरीरको आधा भाग ऐनाभित्र गायब भइसकेको थियो। नेहाले समीरको खुट्टा समातेर तान्न खोजिन्, तर उनलाई यस्तो लाग्यो कि उनले कुनै मान्छे होइन, फलामको एउटा ठूलो खम्बालाई तानिरहेकी छिन्। अचानक हवेलीभर एउटा जोडको हाँसो गुन्जियो। त्यो हाँसो समीरको जस्तै थियो, तर त्यसमा एउटा क्रूरता थियो। ऐनाबाट एउटा कालो छाया बाहिर निस्कियो र कोठाको छतमा टाँसियो। नेहा र रोहन डरले काम्न थाले। उनीहरूले बुझिसकेका थिए कि उनीहरूले एउटा यस्तो शक्तिलाई जगाएका छन् जसलाई शान्त पार्न अब असम्भव छ।
ढोका बन्द भएपछि कोठाभित्रको हावा एक्कासी भारी भयो। नेहा र रोहनले ढोकाको ह्यान्डललाई आफ्नो सम्पूर्ण शक्ति लगाएर तानिरहेका थिए, तर त्यो ढोका भित्ताकै एक हिस्सा बनिसकेझै अलिकति पनि हल्लिएन। समीरको आधा शरीर ऐनाको सतहभित्र हराइसकेको थियो। रोहनले आफ्नो टर्च समीरको अनुहारमा सोझ्यायो। समीरको आँखाका नानीहरू पुरै सेता भइसकेका थिए र उसको मुखबाट एउटा अनौठो घरघर आएको आवाज निस्किरहेको थियो। त्यो आवाज मान्छेको जस्तो कत्ति पनि थिएन। नेहाले रुँदै समीरको कम्मरमा समातेर बाहिर तान्ने कोसिस गरिन्, तर ऐनाको सतहबाट निस्किएका काला र चिप्नो हातहरू जस्ता आकृतिहरूले समीरलाई झन्झन गहिराईमा धकेलिरहेका थिए। अचानक एउटा ठूलो झट्का लाग्यो र समीर पुरै ऐनाभित्र अदृश्य भयो। समीर गायब हुने बित्तिकै ऐनाको सतह फेरि पहिले जस्तै ठोस र कडा भयो। कोठामा सन्नाटा छायो। केवल नेहाको सुस्कुकावट र रोहनको छिटो छिटो चलेको सासको आवाज मात्र सुनिन्थ्यो। रोहनले ऐनाको सिसामा मुक्का प्रहार गर्यो, तर सिसामा एउटा सानो कोरेसो पनि परेन। उल्टै रोहनको हातबाट रगत बग्न थाल्यो। जतिबेला रोहनको रगतको एक थोपा ऐनाको फ्रेममा कुदिएको त्यो अनौठो आकृतिमा पर्यो, हवेलीका भित्ताहरू काम्न थाले। कोठाको तापक्रम यति घट्यो कि उनीहरूको मुखबाट निस्किएको सास बाफ बनेर देखिन थाल्यो। नेहाले महसुस गरिन् कि कोठाको कुनाबाट कोही उनीहरूतिर बिस्तारै सर्दै आइरहेको छ। टर्चको प्रकाशले कोठाको कुनातिर हेर्दा त्यहाँ कोही थिएन, तर भित्तामा एउटा विशाल छाया हल्लिरहेको स्पष्ट देखिन्थ्यो। त्यो छायाको कुनै निश्चित आकार थिएन। कहिले त्यो लामो हुन्थ्यो त कहिले एउटा कुरूप जनावर जस्तो देखिन्थ्यो। "रोहन, समीर कता गयो? उसलाई कसरी बाहिर निकाल्ने?" नेहाले काम्दै सोधिन्। रोहनले जवाफ दिनु अघि नै ऐनाको भित्रबाट एउटा मधुरो दृश्य देखिन थाल्यो। ऐनाको भित्र अर्को एउटा हवेली थियो, ठ्याक्कै त्यस्तै जस्तोमा उनीहरू अहिले उभिएका थिए, तर त्यहाँ सबै कुरा उल्टो थियो।
त्यहाँ समीर भुइँमा लडिरहेको देखियो। उसको वरिपरि काला लुगा लगाएका केही आकृतिहरू उभिएका थिए। तिनीहरूको अनुहार थिएन, केवल अन्धकार थियो। ती आकृतिहरूले समीरको शरीरमाथि केही औजारहरू चलाइरहेका थिए। समीर पीडाले छटपटाइरहेको देखिन्थ्यो, तर उसको आवाज बाहिर सुनिँदैनथ्यो। ऊ ऐनाको सिसामा आएर हातले हिर्काइरहेको थियो। उसको आँखाबाट रगतका आँसु बगिरहेका थिए। बाहिर रहेका रोहन र नेहाले यो दृश्य देखेपछि उनीहरूको सातो गयो। अचानक कोठाको बीचमा एउटा पुरानो र च्यातिएको धूपको बासना फैलियो। नेहालाई सानो छँदा हजुरआमाले सुनाएको एउटा कथा याद आयो। केही आत्माहरू ऐनामा कैद हुन्छन् र उनीहरूलाई बाहिर निस्कन एउटा जीवित शरीर चाहिन्छ। उनले रोहनलाई भनिन्, "रोहन, त्यो ऐनाभित्रको छायाले समीरको शरीर चोर्न खोज्दैछ। यदि उसले समीरको आत्मालाई त्यहाँ मारिदियो भने त्यो छाया समीरको रूप लिएर बाहिर आउनेछ र हामीले थाहा पनि पाउने छैनौँ।" रोहनले आफ्नो झोलाबाट एउटा सानो फलामको छड निकाल्यो, जुन उसले सुरक्षाका लागि बोकेको थियो। उसले ऐनाको फ्रेममा प्रहार गर्न थाल्यो, तर जति पटक उसले प्रहार गर्थ्यो, त्यति नै पटक रोहन आफैलाई कतै न कतै चोट लाग्थ्यो। मानौ त्यो ऐना र रोहनको शरीर एउटै सूत्रमा बाँधिएका थिए। त्यही बेला कोठाको भित्तामा झुन्डिएका पुराना तस्विरहरूबाट रगत बग्न थाल्यो। तस्विरमा भएका मानिसहरूका अनुहारहरू बिस्तारै बदलिएर नेहा र रोहनको जस्तै देखिन थाले। एउटा तस्विरमा नेहालाई जिउँदै जलाइरहेको देखाइएको थियो भने अर्कोमा रोहनको घाँटी काटिएको थियो। नेहाले आफ्नो आँखा चिम्लिन्, तर उनको कानमा एउटा तीखो र डरादो आवाज गुन्जिरह्यो, "तिमीहरू पनि यहीँ बस्नेछौ। तिमीहरूको पालो आयो।" अचानक ढोकाको साङ्लो आफै बज्न थाल्यो। ढोका बाहिरबाट कसैले जोर जोरले हिर्काइरहेको थियो। धत धत धत। रोहनले ढोकातिर हेरेर सोध्यो, "को हो त्यहाँ?" बाहिरबाट समीरको आवाज आयो, "रोहन, ढोका खोल, म बाहिर छु। म त यो कोठाभित्र कहिल्यै छिरेकै थिइनँ। तिमीहरू कोसँग भित्र थुनिएका छौ?" रोहन र नेहा अलमलमा परे। यदि समीर बाहिर छ भने ऐनाभित्र देखिएको को हो? अनि उनीहरूसँगै कोठाभित्र छिरेको त्यो मान्छे को थियो? नेहाले भनिन्, "रोहन, यो भ्रम हो। यो ऐनाले हाम्रो दिमागसँग खेलिरहेको छ। ढोका नखोल।" तर बाहिरको समीरले रुँदै भनिरहेको थियो, "नेहा, मलाई बचाऊ। बाहिर केही कुराले मलाई लछार पछार पार्दैछ।" रोहनको मन पग्लियो। उसले ढोकाको साङ्लो तानेर खोल्ने प्रयास गर्यो, तर जति बेला ढोका अलिकति खुल्यो, बाहिर समीर थिएन। त्यहाँ केवल एउटा टाउको नभएको मान्छेको शरीर उभिएको थियो, जसको हातमा एउटा चम्किलो चक्कु थियो। त्यो शरीर बिस्तारी कोठाभित्र छिर्न थाल्यो। रोहन पछाडि हट्दै ऐनाको नजिक पुग्यो। ऐनाभित्रको दृश्य पनि बदलिएको थियो। अब समीर त्यहाँ थिएन, बरु त्यहाँ रोहनको आफ्नै प्रतिबिम्ब थियो, जसले आफ्नो घाँटीमा चक्कु रेटिरहेको थियो। नेहाले देखिन् कि रोहनको घाँटीबाट साँच्चै रगत बग्न थालेको छ, जबकि उसलाई कसैले छोएको पनि थिएन। "यो ऐना मात्र होइन, यो एउटा पोर्टल हो," नेहाले चिच्याउँदै भनिन्। उनले आफ्नो खल्तीबाट एउटा पुरानो मन्दिरको प्रसाद र एउटा सानो दियो निकालिन्, जुन उनकी आमाले सधैँ साथमा राख्न भन्नुहुन्थ्यो। उनले दियो बालिन्। दियोको सानो प्रकाशले कोठाको अन्धकारलाई अलिकति चिर्यो। त्यो प्रकाश ऐनामा पर्ने बित्तिकै ऐनाभित्रको त्यो भयानक संसार अलिकति धमिलो भयो र कोठामा भएको त्यो टाउको नभएको शरीर गायब भयो। तर समस्या अझै सकिएको थिएन। ऐनाको सिसा बिस्तारै फुट्न थाल्यो, तर टुक्राहरू बाहिर खसेनन्, बरु ती टुक्राहरू हावामा तैरिन थाले। हरेक टुक्रामा नेहा र रोहनको फरक फरक मृत्युको दृश्य देखिन्थ्यो। समीरको आवाज फेरि ऐनाको भित्रबाट सुनियो, "नेहा, मलाई बचाऊ, यहाँ निकै जाडो छ।" नेहाले दियोलाई ऐनाको नजिक लगिन्। उनले देखिन् कि समीर ऐनाको एकदमै गहिराईमा एउटा कालो दलदलमा फसिरहेको छ। रोहनले आफ्नो रगत लतपतिएको हात ऐनाको सिसामा राख्यो। यसपटक सिसाले उसलाई झट्का दिएन। रोहनले बुझ्यो कि यो ऐनालाई रगतको बलि चाहिन्छ। उसले नेहालाई भन्यो, "नेहा, यो ऐनालाई मेरो रगतले बाँधेको छ। म भित्र जान्छु र समीरलाई लिएर आउँछु। तिमीले यो दियो निभ्न नदिनु। यदि यो दियो निभ्यो भने हामी दुवै भित्रै मर्नेछौँ।" नेहाले रोहनलाई रोक्न खोजिन्, तर रोहनले आफ्नो हात ऐनाभित्र छिराइसकेको थियो। बिस्तारै रोहन पनि ऐनाको भित्र गायब भयो। अब नेहा त्यो कालो कोठामा एक्लै थिइन्। उनको हातमा एउटा सानो दियो थियो, जसको तेल बिस्तारै सकिँदै थियो। कोठाका भित्ताहरू अब बिस्तारै साँगुरिन थालेका थिए, मानौ त्यो कोठाले नेहालाई किचेर मार्न खोजिरहेको छ। नेहाले आफ्नो आँखा बन्द गरेर प्रार्थना गर्न थालिन्। त्यही बेला उनले महसुस गरिन् कि कोही उनको पछाडि उभिएर उनको कानमा तातो सास फेरिरहेको छ। "दियो निभाइदेऊ नेहा, दियो निभाइदेऊ," एउटा सुस्त र लोभ लाग्दो आवाजले भन्यो।
नेहाले पछाडि फर्केर हेरिन्। त्यहाँ कोही थिएन, तर ऐनामा भने उनले देखिन् कि उनी आफै ऐनाभित्र उभिएकी छिन् र उनले नै दियो निभाउन खोजिरहेकी छिन्। नेहाको आफ्नै प्रतिबिम्बले उनीसँग गद्दारी गरिरहेको थियो। ऐनाभित्रको नेहाले दियोमा फुक्न थालिन्। बाहिरको दियोको ज्योति थर्कन थाल्यो। नेहाले आफ्नो अर्को हातले ज्योतिको सुरक्षा गरिन्, तर उनको हात पोल्न थाल्यो। दुखाइ असह्य थियो, तर उनले दियो छाडिनन्। उता ऐनाभित्र रोहनले समीरलाई भेट्टायो। समीर पुरै चिसो भइसकेको थियो र उसको शरीरमा अनौठा काला धब्बाहरू थिए। रोहनले समीरलाई काँधमा हालेर फर्किन खोज्यो, तर ऐनाभित्रको बाटो एउटा भूलभुलैया जस्तो थियो। जति अगाडि बढे पनि उनीहरू उही ठाउँमा आइपुग्थे। रोहनले माथितिर हेर्यो, जहाँबाट एउटा मधुरो निलो प्रकाश आइरहेको थियो। त्यो नेहाको दियोको प्रकाश थियो। "समीर, त्यही प्रकाशतिर हेर, हामी त्यहीबाट बाहिर निस्कनुपर्छ," रोहनले भन्यो, तर बाटोमा ती अनुहार नभएका आकृतिहरूले उनीहरूको खुट्टा समात्न थाले। बाहिर कोठामा नेहाको दियोको तेल अन्तिम थोपामा पुगेको थियो। ज्योति मधुरो हुँदै गयो। भित्ताहरू यति नजिक आइसकेका थिए कि नेहाले अब सास फेर्न पनि गाह्रो भइरहेको थियो। अचानक ऐनाको सतहबाट दुईवटा हातहरू बाहिर निस्किए र नेहाको घाँटी थिच्न थाले। नेहाको हातबाट दियो खस्न लाग्यो। उनले आफ्नो अन्तिम शक्ति लगाएर ऐनाको सिसामा आफ्नो टाउकोले हिर्काइन्। सिसा फुट्यो र एउटा ठूलो विस्फोट भयो। कोठामा एउटा तीखो उज्यालो फैलियो। जब नेहाले आँखा खोलिन्, उनी हवेलीको आँगनमा थिइन्। बाहिर मिरमिरे उज्यालो हुन लागेको थियो। उनको छेउमा रोहन र समीर पनि लडिरहेका थिए। उनीहरू सबैको शरीरमा चोटका निशानहरू थिए। समीर बिस्तारै होसमा आयो, तर उसले पहिलो शब्द के भन्यो भने, "नेहा, मेरो ऐना खोइ?" नेहा र रोहनले एकअर्कालाई हेरे। समीरको आँखामा एउटा अनौठो चमक थियो, जुन पहिले कहिल्यै थिएन। उसले आफ्नो खल्तीबाट एउटा सानो सिसाको टुक्रा निकाल्यो, जुन त्यही कालो कोठाको ऐनाको एक हिस्सा थियो। त्यो टुक्रामा समीरको प्रतिबिम्ब थिएन, बरु त्यहाँ एउटा सानो कालो कोठा देखिन्थ्यो, जहाँ नेहा र रोहन अझै पनि चिच्याइरहेका थिए। नेहालाई महसुस भयो कि उनीहरू साँच्चै बाहिर आएका हुन् कि यो पनि ऐनाको अर्को एउटा भ्रम मात्र हो। हवेलीको त्यो कालो कोठाको ढोका अझै पनि खुल्लै थियो र भित्रबाट अझै पनि त्यो मधुरो हाँसो सुनिरहेको थियो। भाग 2 यहीँ अन्त्य हुन्छ, जहाँ बाँचेर पनि उनीहरू स्वतन्त्र भएका छैनन्।
समीरको हातमा रहेको ऐनाको त्यो सानो टुक्रामा आफ्नो र रोहनको तडपिरहेको प्रतिबिम्ब देखेपछि नेहाको खुट्टा मुनिको जमिन भाँसिएझैँ भयो। बाहिर सूर्यको पहिलो किरण देखिँदै थियो, चराहरू कराउन थालेका थिए, तर नेहालाई यो सबै एउटा भयानक सपना जस्तो मात्र लागिरहेको थियो। समीरको अनुहारमा एउटा यस्तो मुस्कान थियो जुन उसले कहिल्यै देखेकी थिएनन्। त्यो मुस्कानमा प्रेम थिएन, केवल एउटा तृप्ति थियो, मानौँ कुनै भोको शिकारीले वर्षौंपछि शिकार भेटाएको छ। रोहन अझै पनि अर्धहोसमा भुइँमा लडिरहेको थियो। उसको घाँटीको घाउ अझै पनि ताजा देखिन्थ्यो। नेहाले समीरको हातबाट त्यो सिसाको टुक्रा खोस्ने प्रयास गरिन्, तर समीरले उसको हात यति जोडले समात्यो कि नेहालाई आफ्नो हड्डी नै फुट्ने हो कि भन्ने डर लाग्यो। "समीर, तिमी के भन्दैछौ? हामी बाहिर आइसकेका छौँ, हेर त, उज्यालो भइसक्यो," नेहाले रुँदै भनिन्। समीरले नेहाको आँखामा हेर्दै बिस्तारै भन्यो, "उज्यालो केवल आँखाको लागि हो नेहा, आत्माको लागि त अझै पनि त्यही कालो कोठा नै सत्य हो। तिमीलाई के लाग्यो, त्यो ऐना यति सजिलै फुट्छ? त्यो त केवल एक हिस्सा मात्र हो, वास्तविक ऐना त अब मेरो भित्र छ।" समीरको आवाज भारी र अलि धोद्रो सुनिन थाल्यो। अचानक रोहनले एउटा लामो सास फेर्दै आँखा खोल्यो, तर उसको आँखामा कुनै चमक थिएन। ऊ रोबोट जस्तै जुरुक्क उठ्यो र समीरको पछाडि गएर उभियो। रोहनको यो व्यवहारले नेहालाई अझै त्रसित बनायो। उनले बुझिन् कि ऐनाभित्रबाट समीर र रोहन बाहिर आएका होइनन्, बरु उनीहरूको शरीरमा अर्कै कुनै शक्तिले बास गरिसकेको छ। नेहा त्यहाँबाट भाग्न खोजिन्, तर हवेलीको गेट अब गेट थिएन, बरु एउटा अनन्त पर्खाल बनेको थियो। उनी जति टाढा जान खोज्थिन्, उति नै त्यो हवेलीको नजिक आइपुग्थिन्। यो एउटा लुप थियो, एउटा यस्तो चक्रव्यूह जसमा उनी नराम्ररी फसेकी थिइन्। समीर र रोहन बिस्तारै नेहातिर बढ्न थाले। उनीहरूको हिँडाइमा एउटा अनौठो लय थियो। नेहा हवेलीको भित्रतिर दौडिन्। उनलाई थाहा थियो कि जुन बाटोबाट यो समस्या सुरु भएको थियो, समाधान पनि त्यहीँ कतै लुकेको हुनुपर्छ। उनी फेरि त्यही काठको सिँढी चढ्दै दोस्रो तलाको कालो कोठातिर लागिन्। कोठाको ढोका अझै खुल्लै थियो र भित्रबाट एउटा शक्तिशाली चुम्बकीय शक्तिले उनलाई तानिरहेको थियो। कोठाभित्र पुग्दा त्यहाँ फुटेको ऐनाका टुक्राहरू हावामा अझै तैरिरहेका थिए। तर एउटा कुरा फरक थियो।
ऐनाको फ्रेम अब गायब भइसकेको थियो। फ्रेमको सट्टा त्यहाँ एउटा कालो खाडल जस्तो पोर्टल बनिसकेको थियो। नेहाले कोठाको कुनामा एउटा पुरानो डायरी देखिन्, जुन सायद यो हवेलीको मालिकको हुनुपर्छ। उनले हतार हतार पानाहरू पल्टाउन थालिन्। डायरीमा लेखिएको थियो, "यो ऐना सत्यको प्रतिबिम्ब होइन, यो त भ्रमको साम्राज्य हो। यसलाई फुटाउनु भनेको यसको शक्तिलाई संसारमा छरिनु दिनु हो। यसलाई केवल त्यागले मात्र बन्द गर्न सकिन्छ। एउटा यस्तो त्याग जसको कुनै स्वार्थ नहोस्। त्यही बेला समीर र रोहन कोठामा आइपुगे। समीरले भन्यो, "नेहा, त्यो डायरीले तिमीलाई बचाउन सक्दैन। अब यो संसार हाम्रो हुनेछ। हामीलाई केवल एउटा अन्तिम कडी चाहिएको छ र त्यो कडी तिमी हौ।" समीरको शरीरबाट बिस्तारै एउटा कालो धुवाँ निस्कन थाल्यो। रोहनको अनुहार अब पुरै बदलिएर एउटा अपरिचित तान्त्रिकको जस्तो देखिन थाल्यो। नेहाले बुझिन् कि साँच्चीका समीर र रोहन अझै पनि त्यो ऐनाको गहिराईमा कैद छन्। उनले आफ्नो डरलाई शक्तिमा बदल्ने निर्णय गरिन्। उनले डायरीमा लेखिएको अर्को एउटा मन्त्र देखिन्, जसमा लेखिएको थियो, "आत्माको उज्यालोले नै अन्धकारलाई खान्छ।" नेहाले भुइँमा लडिरहेको समीरको त्यो सिसाको टुक्रा उठाइन्। उनले आफ्नै हातमा त्यो सिसाले काटिन् र आफ्नो रगतले भुइँमा एउटा घेरा बनाइन्। "तिमीहरू मेरो साथीको शरीरमा बस्न पाउने छैनौ," उनी चिच्याइन्। नेहाले आफ्नो खल्तीमा रहेको त्यही आधा जलेको दियो फेरि बालिन्। यसपटक दियोको ज्योति सामान्य थिएन, त्यो निकै चम्किलो र सेतो थियो। त्यो ज्योतिले समीर र रोहनको शरीरबाट ती काला छायाहरूलाई बाहिर निकाल्न थाल्यो। कोठामा एउटा भयानक हावाहुरी चल्यो। ती काला आकृतिहरू नेहातिर झम्टिन खोज्थे, तर नेहाको रगतको घेराले उनीहरूलाई रोक्थ्यो। अचानक ऐनाको त्यो पोर्टलबाट समीर र रोहनको वास्तविक आत्माहरूको आवाज सुनियो, "नेहा, हामीलाई यहाँबाट निकाल, यो ठाउँले हामीलाई निल्दैछ।" नेहाले दियोलाई त्यो पोर्टलको नजिक लगिन्। उनले देखिन् कि समीर र रोहन एउटा सिसाको पर्खालभित्र थुनिएका छन्। उता समीरको शरीरमा बसेको त्यो शैतानले नेहालाई प्रलोभन दिन थाल्यो। "नेहा, यदि तिमीले यो दियो निझायौ भने म तिमीलाई यो संसारको सबैभन्दा धनी र शक्तिशाली बनाइदिनेछु। तिम्रा साथीहरू त मर्ने नै छन्, तर तिमी अमर हुनेछौ। नेहाले उसको कुरामा ध्यान दिइनन्। उनले आफ्नो पुरै ध्यान दियोको ज्योतिमा केन्द्रित गरिन्। "मलाई शक्ति होइन, मेरा साथीहरू फिर्ता चाहिन्छन्।" नेहाले आफ्नो रगत लतपतिएको हात पोर्टलको भित्र छिराइन्। यो निकै जोखिमपूर्ण थियो, किनकि पोर्टलले नेहालाई पनि भित्र तान्न सक्थ्यो। तर नेहाको निस्वार्थ माया र त्यागले गर्दा पोर्टलको शक्ति कमजोर हुँदै गयो। उनले भित्रबाट समीरको हात समातिन् र उसलाई बाहिर तानिन्। समीर बाहिर निस्किने बित्तिकै उसको शरीरमा रहेको त्यो कालो छाया चित्कार गर्दै पोर्टलभित्र पस्यो। त्यसपछि नेहाले रोहनलाई पनि त्यसरी नै बाहिर निकालिन्। दुवै साथीहरू भुइँमा पछाडिए। उनीहरू वास्तविक होसमा थिए। तर पोर्टल अझै बन्द भएको थिएन। त्यो अब झन ठूलो हुँदै गयो र पुरै कोठालाई नै निल्न खोज्दै थियो। नेहाले बुझिन् कि पोर्टल बन्द गर्न एउटा ठूलो त्याग चाहिन्छ। उनले आफ्नो हातमा रहेको दियोलाई पोर्टलको बीचमा फालिदिइन् र साथै त्यो तान्त्रिकको डायरीलाई पनि आगो लगाइदिइन्। डायरी जल्ने बित्तिकै हवेलीका भित्ताहरू फुट्न थाले। "भाग यहाँबाट, यो हवेली अब ढल्दैछ," समीरले चिच्यायो। उनीहरू तीनैजना ज्यान बचाउन सिँढीबाट हाम फाल्दै बाहिर दौडिए। जतिबेला उनीहरू हवेलीको मुख्य गेटबाट बाहिर निस्किए, एउटा ठूलो आवाजका साथ पुरै हवेली जमिनभित्र धसियो। त्यहाँ अब केवल धुलो र धुवाँ मात्र बाँकी थियो। उनीहरू केही बेर त्यहीँ थुचुक्क बसेर लामो सास फेर्न थाले। समीर र रोहनले नेहालाई अङ्गालो हाले। उनीहरूले नेहालाई धन्यवाद दिने शब्द नै पाएनन्। तर जब उनीहरू आफ्नो गाडीतिर फर्किन लागे, नेहाले समीरको घाँटीमा एउटा सानो कालो दाग देखिन्, जुन ठ्याक्कै त्यही ऐनाको फ्रेमको आकारको थियो। उनले रोहनको हातमा पनि त्यस्तै दाग देखिन्। नेहाले आफ्नो हात हेरिन्। उनको हातमा पनि त्यस्तै दाग बनिसकेको थियो। उनीहरूले बुझिन् कि उनीहरू हवेलीबाट त बाहिर आए, तर त्यो कालो कोठाको ऐनाको श्राप अब उनीहरूको रगतमा सधैँका लागि बसेको छ। उनीहरू अब जहाँ जान्छन्, जुन ऐना हेर्छन्, त्यहाँ उनीहरूले आफ्नो प्रतिबिम्बसँगै त्यो कालो कोठाको कुनै न कुनै अंश देख्नेछन्। यो कथाको अन्त्य एउटा चेतावनी हो। केही रहस्यहरू खोतल्नु भनेको आफ्नो बाँकी जीवनलाई अन्धकारको अधीनमा सुम्पनु हो। कालो कोठाको ऐना फुटेको छैन, त्यो केवल विभाजित भएर उनीहरूको आत्मामा लुकेको छ। कथा समाप्त भयो।